म भाग्ने मौकै पाइनँ। राति सबै अब सिसी क्यामेराहरू थियो, राति चाबी पनि उहाँकै हातमा हुन्थ्यो। म माथि जबरजस्ती गरेर चाहिँ उहाँले बिहानै भाग्नु भएको रहेछ, बिहानको राति नै। अनि म्याडम म बिहान आफ्नो ड्युटी पुरा गरेँ।
भनेपछि तपाईँमाथि त्यही दिन पुलिस ल्याएको दिन राति नै पुलिस बाहिर निस्किसकेपछि तपाईँमाथि जबरजस्तीकरणि गर्यो।
हजुर हजुर हजुर, अनि हजुर म्याडम, हजुर।
राजु बानिया छेत्री
हजुर, राजु बानिया छेत्री।
कहाँ हो नेपाल घर उहाँको चाहिँ?
उहाँको घर चाहिँ पहिला गुल्मी हो भन्नुहुन्थ्यो, अनि गुल्मी चौघाँस हो भन्नुहुन्थ्यो, अनि पछि चाहिँ फेरि मेरो घर बुटोल हो भन्नुहुन्थ्यो।
दर्शकबिन, एकजना मलेसियाबाट जोडिनु भएको एकजना चेलीसँग हामीले भर्खर मात्र कुरा गऱ्यौँ। उहाँ चाहिँ नेपालीबाट नै एक पुरुषबाट चाहिँ उहाँ यौन शोषणमा पर्नुभएको छ, मानव उहाँ जबरजस्तीकरणीमा पर्नुभएको छ होइन, यो रेप नै भनौँ न, उहाँमाथि रेप भएको छ जबरजस्ती होइन।
अब उहाँले के यस्तो भन्नुभयो म्याडम होइन, त जहाँ छस् त जसरी बसेको छस् तँलाई त्यहीँबाट पुलिसले उठाउँछ, केही दिन पर्खी भन्दा योभन्दा 4 दिन अगाडि पनि कसको नम्बरबाट फोन गरेर मलाई
ए अहिले पनि तपाईँलाई 4 दिन अगाडि पनि धम्की दिइराख्नु भएको थियो?
हजुर 4 दिन अगाडि पनि मलाई।
मलाई पुलिस आउन भनेर यो मान्छेले पुलिसलाई फलो गरेको 2 दिन भइसक्यो। मलाई अघि भर्खर पनि भनेको छ, रेकर्ड छ मसँग त, म त रेकर्ड गर्छु।
ए भन् के भन्, दुनियाँलाई भन्, जे गरे पनि तँलाई पुलिस बोलाएर हालिदिने अहिले डाक्दिउँ,
ल ल ल नि त हेरौँ ल, ल हेरौँ न त, ल हेरौँ न त, ल ल हेरौँ।
बोलाइदिउँ गोपाल भाइ।
बोलाइदिनु भन्नु त दाइ, बोलाइदिनु भन्नु त। ल ल ल
त्यस्तो गर्नुहुँदैन।
ल ल ल ल हेरौँ ल। मलाई हिजोदेखि मेरो रुममा समेत लगेको छ नि, म हिजोको नि रेकर्ड छ, देखाऊँ दाइ, रेकर्ड देखाइदिउँ हिजोको।
कहाँ आयो, कहाँ आयो कुरो, आयो कि आएन ल भन्नु त। बसेर भुक्ने कुकुर र अगाडि आएर के अरे भुक्ने कुकुरमा फरक हुन्छ नि। तेरो ढडाल त म पनि चड्काउँछु के, तैँले एउटा फोटो मात्रै हाल्न गाँठा के सम्झेको छस् है मुजी। ए कुकुरले चाहिँ यहाँ उ गरेर हिँडेको जस्तो हुन्छ, सम्झेको छस् तैँले।
अहिलेको जमानामा पावर र पैसा चल्दैन है। कुनै पनि छोरी मान्छेलाई बलात्कार गरेर अनि पावर र पैसामा मान्छेलाई धम्क्याउने चल्दैन। तपाईँको ठाउँमा चल्छ होला, अरू ठाउँमा चल्दैन। धेरै अप्सनहरू हुन्छन् अगाडि बढ्ने होइन। तपाईँको घरमा श्रीमती होलान् अथवा को होलान्, तर पनि एकजना चेलीलाई चाहिँ एउटा मलेसिया जस्तो ठाउँमा चाहिँ अल्पत्र पार्ने, दुर्व्यवहार गर्ने, भोलि अनुसन्धान गर्न प्रहरीले आफ्नो ठाउँमा छ, तर पीडितको भनाइ अनुसार हामी बोलिराखेका छौँ।
हजुर म अनि मैले अब भन्नलाई पनि अनि मलाई लिएर आएको साथीलाई पनि मैले भनेँ मलाई यस्तो यस्तो भएको छ, मलाई खाने पैसा पनि छैन, मलाई हेल्प गर्न भने, अनि मसँग पैसा छैन भने। त्यो साथीसँग नि अहिले कन्ट्याक्ट छैन मेरो।
भनेपछि अहिले तपाईँ अल्पत्र अवस्थामा हो। दर्शकबिन, उहाँ चाहिँ रोइराख्नु भएको छ।
हजुर एकदम मान्छे पनि त्यस्तै छ, गर्मी पनि त्यस्तै छ म्याडम। अनि उहाँलाई फोन सम्पर्क गर्न खोजेँ, फोन सम्पर्क नि हुँदैन उहाँसँग। अनि मैले उहाँको सुपरभाइजरसँग
अहिले ऊ कन्ट्याक्ट विहीन हो, त्यो के त्यो पुरुष तपाईँसँग अहिले कन्ट्याक्ट विहीन हो?
हजुर हजुर एकदम मसँबाट निकालिदियो। अनि मलाई 1700 पैसा, 1730 रुपियाँ पैसा पनि काम गर्न गएको।
भनेपछि तपाईँलाई उल्टो त्यो काम गर्ने ठाउँबाट बोसले निकालिदियो?
हजुर हजुर बिहान उकालो मार्नु भाग्नुभएछ।
प्रहरीले त तपाईँलाई न्याय दिनुपर्ने हो नि, उल्टो प्रहरी त्यहाँबाट भाग्यो, के भयो त? प्रहरीलाई पावर अथवा के भयो कि अथवा के भएको थियो र त्यहाँ? तपाईँ कराउनु भएन?
होइन उहाँले त पैसा 500 रुपियाँ पैसा दिएर पठाउनु भयो। खुद मेरै आँखाले र अरू दुईजना नेपाली दाईहरूको आँखाले पनि 500 रुपियाँ पैसा दिएर पठाउनु भएको उहाँले। अनि पुलिसलाई त मलाई भाषा नै आउँदैन थियो, पुलिसलाई त बोल्ने कुरै भएन, मसँग त बोल्नै।
ए ओ।
अनि तपाईँ रक्सी खाएर दुनियाँ थरी नाटक गर्ने, रातभरि रातभरि बोसलाई फोन गर्ने, रक्सी खाएर मनपरी गर्ने, मलाई राति सुतेको ठाउँमाथि आएर सुत्न दिने।
पुगी बिङदाङ साठी साठी तँभन्दा राम्री राम्री पाइन्छ हामीले। लेकिन रन्डी चरेर कहिले के अरे रन्डीलाई हेरेर कहिले पनि बस्यो। तिमीलाई गाडीमा त्यही शिखरपुरको गाडी आएको छ, गाडीमा बसालेर सिधा पुलिस स्टेसनमा लिएर होइन हलाइदिन सक्छु मैले। के कुरा गर्छु हो? मलाई राज भन्छन् है, पैसामा कमी पनि छैन र जसले माया गर्छ त्यसलाई होइन मुटु नै निकालेर दिने मान्छे पो हो त म। मेरो नाम बिक्छ। के कुरा सम्झेको छ तैँले गाँठे? छ्या, लाजको मर्नु है गाँठे। रातभरि सुते रे। ए गाँठे पैसा पनि त दिएको छु नि तँलाई, दिएको छैन र मैले पैसा? रातभरि सुत्छस् हो किन, मसित सुतिस् हो किन? त्यो सुतेका भिडियोहरू यसो पठाइ त म गर्छु अब तँलाई चाहिँ है। बर्दै मलेसियाको जति खर्च लाउँछ हो किन म गर्छु कि अब राति तेरो टुङ्गो चाहिँ नि म लगाउँछु, अब तेरो टुङ्गो चाहिँ नि म लगाउँछु है। आयो भोइसहरू जसलाई सुनाउन मन लाग्छ सुनाइदियोस्, म टुङ्गो चाहिँ तेरो लगाउँछु म अब।
सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला हामीसँग एकजना बहिनी चाहिँ मलेसियाबाट जोडिनु भएको छ होइन। उहाँमाथि चाहिँ दुर्व्यवहार र यौन शोषण भएको भनेर चाहिँ उहाँ एकदमै धेरै रोएर हामीलाई भिडियो गरिराख्नु भएको थियो होइन। के रहेछ त यो विषयमा र केही प्रमाण प्रुफहरू पनि हामीले भेटेका छौँ। एकजना युवक जो नेपाली नै हो, उहाँ मलेसियामा नै हुनुहुन्छ र मलेसियामा हुँदाखेरि चाहिँ त्यो बहिनीलाई चाहिँ उहाँले चाहिँ त्यहाँनिर चाहिँ दुर्व्यवहार गर्ने, यौन शोषण गर्ने, अहिले चाहिँ पछिल्लो समय धम्की दिने, मार्ने धम्की दिने दिएको कारण चाहिँ यति बेला बहिनी चाहिँ लुकेर बसेको छ र लुकेको ठाउँबाट चाहिँ उहाँले हामीलाई कन्ट्याक्ट गरिराख्नु भएको छ। मेरो ज्यान चाहिँ जोखिममा छ, मलाई चाहिँ यस्तो गरेको छ भनेर चाहिँ आइराख्नु भएको छ होइन। उहाँलाई के भएको थियो है, के भइराखेको छ, उहाँलाई चाहिँ म यति बेला भिडियो कल गर्दैछु। दर्शकवृन्द,
नमस्ते म्याडम,
के नाम हो तपाईँको?
मेरो पुष्पमाया कार्की हो।
पुष्पमाया कार्की।
हजुर,
कहाँदेखि हो तपाईँ यति बेला?
म अहिले मलेसियामा छु। मलेसियाको राउ भन्ने ठाउँमा, केएलबाट, केएलसिसीबाट चाहिँ आधा घन्टाको फरक।
मलेसिया। ओके, मलेसियाबाट तपाईँ हामीसँग जोडिनु भएको छ होइन। तपाईँ माथि चाहिँ यौन दुर्व्यवहार भएको भन्ने खालका कुराहरू तपाईँले हामीलाई भनिराख्नु भएको थियो। तपाईँको केही प्रमाणहरू पनि हामीले यहाँ भेटाएका छौँ। तपाईँमाथि धम्की दिएको अनेक भनेको होइन, के भएको हो तपाईँको भन्नु त खासमा तपाईँ कोबाट दुर्व्यवहारमा पर्नुभयो?
म चाहिँ यहाँ आएको 8 महिना भयो मलेसिया आएको। अनि मैले चाहिँ एउटा नेपाली रेस्टुरेन्टमा काम गरिरहेको थिएँ म्याडम।
हजुर।
नेपाली रेस्टुरेन्टमा काम गर्ने क्रममा चाहिँ एउटा यो बुटोलको दाईसँग भेट भयो, सेक्युरिटी गार्ड हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यो क्रममा चाहिँ यहाँ मैले नेपाली रेस्टुरेन्टमा काम गर्ने ठाउँमा उहाँ खाना आउने क्रममा चाहिँ उहाँसँग भेट हुन जाँदाखेरि अनि उहाँले चाहिँ मलाई धेरैचोटिसम्म के अरे म काम लगाइदिन्छु, भिजा लगाइदिन्छु बहिनी, अब तिमीलाई यहाँ होटेलमा असुरक्षित हुन्छ इलिगल मान्छेलाई भन्ने कुरा गर्नुभएको थियो उहाँले। अनि मैले पनि त्यही विश्वासले गर्दा होला भन्ने म्याडम। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ लगभग 2 महिना 3 महिना चाहिँ उहाँले त्यो भनेपछि अनि अब होला म त दाइ अब को भयो भने उहाँले चाहिँ मलाई छोरी जस्तो मान्छे तिमीलाई मैले हेल्प गर्न खोजेको हो बहिनी भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ होला भनेर म उहाँको विश्वासमा लागेँ। अनि पछि पछि 2-3 महिना पछाडि उहाँसँग म काममा पनि उहाँले भनेको ठाउँमा पनि म काममा कम्पनीमा गएँ। अनि उहाँ गइसकेपछि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ पछि काममा गएको हप्ता 10 दिन पछाडिदेखि चाहिँ उहाँले अलिक अर्कै अर्कै टाइपको व्यवहार गर्न लाग्नुभयो मसँग। अनि त्यस पछाडि चाहिँ अनि मलाई चाहिँ तँलाई मैले यहाँ बुढी भनेर ल्याएको हो, तैँले चाहिँ मलाई यस्तो यस्तो गर्न दिनस् भने तँलाई मैले के गर्नुपर्छ, कसरी तँलाई यहाँबाट निकाल्नुपर्छ, कसरी तँलाई के गर्नुपर्छ, मलेसियामा के गर्नुपर्छ, तँलाई म सबै थोक गर्छु, मेरो पावर छ, पैसा छ भन्ने टाइपको कुरा गर्नुभयो। उहाँको नाम चाहिँ राजु बानिया छेत्री हो उहाँको नाम चाहिँ। अनि उहाँको नाम चाहिँ राजु बानिया छेत्री हो। उहाँ चाहिँ अहिले फोन सम्पर्कमा हुनुहुन्न उहाँ चाहिँ।
राजु के हो तपाईँको फोन आइरहेछ, काट्नुहोस्।
हजुर, राजु बानिया छेत्री घर।
राजु बानिया छेत्री। अनि कहाँ रे उहाँको घर चाहिँ?
हजुर, राजु बानिया छेत्री।
कहाँ हो नेपाल घर उहाँको चाहिँ?
उहाँको घर चाहिँ पहिला गुल्मी हो भन्नुहुन्थ्यो, अनि गुल्मी तमघास हो भन्नुहुन्थ्यो, अनि पछि चाहिँ फेरि मेरो घर बुटोल हो भन्नुहुन्थ्यो। तर उहाँको दुईटा आइडी, दुईटा फेसबुक आइडी, तिनवटा वाट्सएप आइडी मैले मसँग कन्ट्याक्टमा थियो उहाँसँग, उहाँको मसँग थियो। अनि पछि चाहिँ उहाँले जब मलाई अनि पुलिस लगाउनु भयो, मलाई काले लगाउनु भयो, त्यो प्रमाणहरू पनि छन् मसँग।
के लाउनु भयो रे तपाईँलाई?
मलाई पुलिस लगाउनु भयो म सुतेको रुममा चाहिँ मैले तैँले मलाई यस्तो यस्तो गर्न दिनुहोस् भनेदेखि म पुलिस बोलाउँछु भनेर खुद 11:30 बजे पुलिसै बोलाउनु भएको पनि छ उहाँले, त्यो रेकर्ड पनि छ मसँग।
तपाईँलाई त्यस्तो गर्न दिएन भने चाहिँ पुलिस बोलाएको?
हजुर हजुर, मैले त्यो
अनि त्यसपछि?
उहाँले 2-3 चोटिसम्म उहाँलाई मैले इग्नोर गरेँ। दाइ तपाईँले मलाई यस्तो यस्तो भनेर ल्याउनु भएको हो, अहिले किन मसँग यस्तो व्यवहार गर्नुहुन्छ? पहिला त मलाई छोरी भनेको तपाईँले हरेक भोइस मेसेज गरेको प्रमाण त मसँग छ, किन यस्तो गर्नुहुन्छ भन्दाखेरि तँलाई मैले अब जे भने खाएको बेलामा जे गरे गरे, जे भने भने, अब ऊ भनिहालेँ, अब तँलाई चाहिँ मैले अब ल्याइसकेँ, तँलाई मैले काममा लगाइदिएँ, यहाँ लगाइदिएँ, महिलाको यति पैसा दिन्छ यहाँबाट तँलाई भन्नुभयो। अनि त्यस पछाडि 2-3 चोटिसम्म मैले 2-3 दिन इग्नोर गरिसकेपछि लास्टमा चाहिँ उहाँले पुलिसै ल्याउनु भयो। 11:30 बजे राति 4जना पुलिस लिएर आउनुभयो, म सुतेकै ठाउँमा लिएर जानुभयो। अनि त्यस पछाडि नेपाली दुईजना दाईहरू पनि हुनुहुन्थ्यो, सेक्युरिटी गार्ड दाईहरू। अनि उहाँले पनि देख्नुभयो, उहाँहरूले भन्नुभयो दाई यस्तो नगरौँ, बहिनी सुतिराखेको छ, पुलिसले भरे हामीले यहाँभित्र पुलिस छिराउँदा हामीलाई पनि अप्ठ्यारो पर्छ भनेर उहाँहरूले भन्दाखेरि चाहिँ के अरे तिमीहरूभन्दा म ठुलो पोस्टको हो, म यहाँ आएको यत्रो वर्ष भइसक्यो, तिमीहरूले मलाई सिकाउनुपर्छ भन्ने टाइपको कुरा गर्नुभयो उहाँले त्यो दुईजना नेपाली दाईहरूलाई पनि। अनि त्यस पछाडि म त्यहाँबाट भागेँ। म त्यहाँबाट भागिसकेपछि अनि म पहिला मैले काम गरेकै ठाउँमा त्यहाँबाट गएँ, 10 मिनट लाग्थ्यो गाडीमा। अनि त्यहाँबाट चाहिँ भोलिपल्ट के अरे त्यो दिन राति चाहिँ अनि बोसलाई फोन गरेर, बोस केटी यस्तो यस्तो गरेर यहाँबाट भागेको छ, गेट नाघेर भागेको छ, यस्तो यस्तो गरेर भागेको छ भनेर उहाँले तुरुन्त भनिदिनु भएछ। अनि त्यस पछाडि अनि उहाँले बेलुका अनि पुलिस लिएर आएपछि अनि बोसले सिसी क्यामेरा हेरेछ। बोसले सिसी क्यामेरा हेरेपछि चाहिँ अनि उहाँले मैले केही गल्ती गरेको थिएन, म आफ्नो ठाउँमा सुतिराखेको थिएँ, उहाँले पुलिस लिएर गएको बोसले सबै देखेछ। अनि त्यस पछाडि अनि भोलिपल्ट अनि आउँदा नआउँदै चाहिँ अनि उहाँ भागिसक्नु भएछ। म आफ्नै काममा बिहान उठेर म 6 बजेदेखिको मेरो काम स्टार्ट हुन्थ्यो, सरसफाइ गर्ने, खानासाना बनाउने, चाइनिज कम्पनी थियो। अनि त्यहाँबाट चाहिँ अनि म आफ्नो कामतिर लागेँ, उहाँ भागिसक्नु भएको रहेछ। बिहान उज्यालो हुँदा नहुँदै भागिसक्नु भएको रहेछ। बोस आउँदाखेरि उहाँ हुनुहुन्न थियो।
अनि तपाईँलाई चाहिँ त्यस्तो तपाईँको चाहिँ त्यो केटा त्योसँग चाहिँ तपाईँको त्यस्तो रिलेसन पछि तपाईँलाई जबरजस्ती गर्यो कि गरेन त पछि?
मलाई उहाँले जबरजस्ती पुलिस ल्याइसकेपछि राति 11:30 बजे भएको पुलिस लिएर आउनुभएको थियो उहाँले। अनि म सुतिराखेको ठाउँमा चाहिँ अनि पछि म भाग्ने मौकै पाइनँ, म भाग्ने मौकै पाइनँ। राति सबै अब सिसी क्यामेराहरू थियो, राति चाबी पनि उहाँकै हातमा हुन्थ्यो। म माथि जबरजस्ती गरेर चाहिँ उहाँले बिहानै भाग्नु भएको रहेछ, बिहानको राति नै। अनि म्याडम म बिहान आफ्नो ड्युटी पुरा गरेँ।
भनेपछि तपाईँमाथि त्यही दिन पुलिस ल्याएको दिन राति नै पुलिस बाहिर निस्किसकेपछि तपाईँमाथि जबरजस्तीकरणि गर्यो।
हजुर हजुर हजुर। अनि पुलिस, अनि मैले के भने नि दाइ मलाई भाषा नै आउँदैन, पुलिसहरू पठाइदिनु, मेरो केही पनि छैन, यस्तो नगर्नु, म अब तपाईँको विश्वासले आएको छु, अब जे गरे पनि तपाईँले मलाई बरु मारे पनि मार्नु, तर पुलिस ल्याउने यहाँभित्र ल्याउने काम नगर्नु, मैले विश्वास गरेर तपाईँ भाषामा आएँ भन्दाखेरि अनि त्यस पछाडि अनि पुलिस पठाए, बाहिर गेटमा पुलिस पठाउनु भयो उहाँले। पुलिसहरू बाहिर बस्यो, अब के के भन्यो मलाई थाहा भएन। अनि त्यस पछाडि पछि त अनि अब चाबी साबी ढोकाको चाबी कोठाको चाबी उहाँले लक गरेर अनि त्यस पछाडि म माथि जबरजस्ती उहाँ आउनुभयो। म भाग्ने मौका नै पाइनँ, मैले कसैलाई भन्ने मौका नै पाइनँ। अनि उहाँ चाहिँ बिहानको राति नै भाग्नुभएको।
तपाईँमाथि त्यस्तो गरिसकेपछि ऊ भाग्यो। अनि प्रहरीले त तपाईँलाई न्याय दिनुपर्ने हो नि, उल्टो प्रहरी त्यहाँबाट भाग्यो, के भयो त?
हजुर, भोलिपल्ट बिहान उज्यालो नहुँदै भाग्नु भएछ।
प्रहरीलाई पावर अथवा के भयो कि अथवा के भएको थियो र त्यहाँ?
होइन उहाँले त पैसा 500 रुपियाँ पैसा दिएर पठाउनु भयो।
तपाईँ कराउनु भएन?
खुद मेरै आँखाले र अरू दुईजना नेपाली दाईहरूको आँखाले पनि 500 रुपियाँ पैसा दिएर पठाउनु भएको उहाँले। अनि पुलिसलाई त मलाई भाषा नै आउँदैन थियो, पुलिसलाई त बोल्ने कुरै भएन, मसँग त बोल्नै आउँदैन थियो।
ए ओके।
दाइ बरु मलाई मारे पनि तपाईँले मार्नु, जे गरे पनि गर्नु, तर मलाई यो पुलिसको उसबाट चाहिँ मलाई पुलिससँग नलाइदिनु दाइ, मलाई केही बोल्न नि आउँदैन, हजुरलाई थाहा छ भनेर भनेपछि अनि त्यस पछाडि अनि पुलिसलाई के भन्नुभयो उहाँले थाहा भएन। अनि पुलिसहरू गएर गेटमा बस्यो। अनि त्यस पछाडि उहाँले 500 रुपियाँ पैसा
अनि त्यसपछि तपाईँसँग त्यस्तो गरेर अनि ऊ भागिसकेपछि तपाईँले कुरा गर्नुभयो कि भएन उसँग? अनि तपाईँ त्यहाँबाट भाग्नुभयो?
म त्यहाँबाट भाग्ने त्यो दिन हो, त्योभन्दा 2 दिन अगाडि चाहिँ म भागेरै बचेको हो। लास्ट 3 दिनको दिनमा चाहिँ उहाँले पुलिसै लिएर आइसकेपछि म भाग्ने मौकै पाएन म्याडम, किनभने मलाई पहिला नै भनिसक्नु भएको थियो।
भनेपछि तपाईँ त्यो मान्छेबाट चाहिँ तर्किराख्नु भएको थियो, भागिराख्नु भएको थियो, तपाईँमाथि दुर्व्यवहार जबरजस्तीकरण गर्न खोज्दाखेरि चाहिँ, तर लास्टमा तपाईँ सक्नु भएन।
तर म हजुर लास्टमा चाहिँ म सकेन, उहाँले चाहिँ पुलिसै लिएर आएको दिन चाहिँ म अब त्यस पछाडि चाहिँ अनि उहाँ राति नै भाग्नु भएछ, उसलाई जानकारी बोसलाई जानकारी गराएर राति नै भाग्नु भएछ उहाँ चाहिँ।
अनि त्यसपछि के भयो?
अनि म चाहिँ भाग्ने मौकै पाइनँ। अनि भोलिपल्ट बिहान बोस आएपछि अनि मैले अनि बोसलाई कुरा राख्न खोज्दाखेरि चाहिँ बोस आउने बित्तिकै मैले बोस मलाई यस्तो यस्तो भयो भनेर भन्दाखेरि चाहिँ उसले के अरे उसले मलाई हिजै भनेको थियो, तँ आफूले पुलिस बोलाएको अरे, तँ आफूले केटाहरू बोलाएको अरे, कालेहरू बोलाएको अरे, मलाई हिजै राजुले जानकारी गराइसकेको थियो, के हो यो, के गर्न खोजेको तैँले भनेर भन्यो। अनि मलाई नि त्यहाँबाट कामबाट निकालिदियो। अनि मलाई 1700 पैसा, 1730 रुपियाँ पैसा पनि काम गर्न गएको।
भनेपछि तपाईँलाई उल्टो त्यो काम गर्ने ठाउँबाट बोसले निकालिदियो?
हजुर हजुर, उहाँले चाहिँ मलाई यस्तो भन्नुभएछ, यो राति राति जान्छ, यो अर्कै धन्दा गर्छ, राति राति कहाँ जान्छ, यस्तो यस्तो धन्दा गर्छ, दिउँसो यहाँ काम गर्छ, होस् यो यसको बानी ठिक छैन, यसलाई यहाँबाट निकालिदिनु, यो केटाहरू बोलाउँछ, राति राति केटा बोलाउँछ यहाँ, हामीलाई पनि गेट खोलेन भने पनि हामीलाई उल्टै ड्रेसमा भएको मान्छेलाई चाहिँ धम्क्याउने थर्काउने हातपात गर्ने गर्छ भनेर उहाँले कुरा लगाइदिनु भएको रहेछ त्यो पुलिस ल्याएको दिन नै।
त्यसपछि तपाईँलाई त्यो कामबाट पनि निकालिदिनु भयो।
अनि त्यो भए हजुर, त्यो कामबाट त्यही दिन मलाई निकालिदिनु भयो। उहाँ चाहिँ बिहान राति नै भाग्नु भएछ, कहाँ भाग्नुभयो। अनि मैले बिहान फोन सम्पर्क गर्दाखेरि
अनि त्यसपछि तपाईँ कहाँ जानुभयो? अहिले कस्तो छ तपाईँको अवस्था? अहिले कुन ठाउँमा हुनुहुन्छ त तपाईँ?
अहिले चाहिँ म यहीँ जुन त्यो पहिला बसेको मैले त्यो कामबाट निकालिदिएको ठाउँ थियो त्यहाँनिर चाहिँ क्यामेरा, त्यो गार्ड हाउसमा चाहिँ सिसी क्यामेरा छैन। अनि म दिउँसोभरि चाहिँ यतापट्टि जङ्गलको छेउमा एउटा सानो त्यो कुकुरहरू पालेको घर छ, सानो सानो कुकुरहरू पालेको छ यहीँ कम्पनीको लागि भनेर सेक्युरिटी जस्तै कुकुरहरू पालेको छ। अनि त्यो कुकुरहरू बस्ने ठाउँमा बस्छु दिउँसो चाहिँ। अनि राति चाहिँ त्यही गार्ड हाउसमा राति चाहिँ त्यो एउटा सानो बस्ने ऊ छ, कुर्सी जस्तो छ, त्यहीँ सुत्छु। अनि त्यो भाइहरूले बिहान खाना ल्याइदिनुहुन्छ मलाई। बिहान त्यहाँ बस्ने देख्यो भने पनि मलाई निकालिसकेको छ, मलाई त्यहाँ बस्न दिँदैन।
ए बिचरा, अहिले भनेपछि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ त्यहाँ मलेसियामा?
हजुर, म अनि मैले अब भन्नलाई पनि अनि मलाई लिएर आएको साथीलाई पनि मैले भनेँ मलाई यस्तो यस्तो भएको छ, मलाई खाने पैसा पनि छैन, मलाई हेल्प गर्न भने। अनि मसँग पैसा छैन भने त्यो साथीसँग नि अहिले कन्ट्याक्ट छैन मेरो।
भनेपछि अहिले तपाईँ अल्पत्र अवस्थामा हो? दर्शकबिन, उहाँ चाहिँ रोइराख्नु भएको छ।
हजुर हजुर, मान्छे पनि त्यस्तै छ, गर्मी पनि त्यस्तै छ म्याडम। अनि उहाँलाई फोन सम्पर्क गर्न खोजेँ, फोन सम्पर्क नि हुँदैन उहाँसँग। अनि मैले उहाँको सुपरभाइजरसँग,
अहिले ऊ कन्ट्याक्टविहीन हो? त्यो पुरुष तपाईँसँग अहिले कन्ट्याक्टविहीन हो?
हजुर हजुर, एकदम मसँग कन्ट्याक्ट विहीन हुनुहुन्छ। अनि मैले कन्ट्याक्ट विहीन मसँग भएपछि मैले एमबेसी गएर कुरा राखेँ। अनि कुरा राख्दाखेरि पनि उहाँहरूले चाहिँ एम्बेसीबाट के भन्नुभयो भने एम्बेसी त एम्बेसी गए पनि तँलाई तँ जानुभन्दा पहिले मैले जानकारी गराइसकेको छु, मसँग पैसा छ, पावर छ, मेरो पैसाले पावरले तँलाई जे पनि गर्छ, तेरो कुराले कसैले केही पत्याउँदैनन् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर उहाँले चिन्नु पनि हुँदो रहेछ त्यो एम्बेसीको मान्छेले।
तपाईँलाई त्यस्तो भन्नुभएको?
हजुर
ओके, ठिक छ। तपाईँको केही भिडियोहरू हामीले यहाँ प्राप्त गरेका छौँ, प्रमाणहरू। त्यो भिडियोमा चाहिँ तपाईँलाई त्यो पुरुष हुनुहुन्छ नि होइन, तपाईँले खिच्नु भएको त्यो भिडियो,
हजुर,
त्यो भिडियोमा चाहिँ तपाईँलाई धम्की पनि दिइराखेको छ, तपाईँलाई चाहिँ 2500 कि कति रुपियाँमा चाहिँ मैले किने हो भनिराखेको छ, अथवा तपाईँलाई चाहिँ म यति पैसा दिन्छु, कति सय पैसा दिन्छु भनेर पनि भन्नुभएको छ। त्यो कुराहरू चाहिँ के हो, त्यसलाई चाहिँ क्लियर गरिदिनुहोस् त।
त्यो कुरा त यस्तो हो म्याडम होइन, उहाँले त बकाइदा बोल्नुभएको प्रमाणहरू मैले पहिलादेखिकै उहाँले एकदम हेरेसमेन्ट गर्न खोजेको पनि मलाई पहिलादेखिकै हो। र पनि मैले अब छोरा मान्छे हो र रक्सी खाएको बेलामा अब मिस्टेक गर्यो भनेर मैले केही पनि वास्ता गरेको थिइनँ। अनि पछि पछि चाहिँ रक्सीमा खाएको बेलामा समेत त्यो टर्चर दिन थालिसकेपछि चाहिँ अनि मैले त्यहाँबाट चाहिँ प्रमाणहरू राख्न थालेको। जति पनि प्रमाणहरू मैले त्यहाँ हजुरलाई प्राप्त गराइदिएको छु म्याडम होइन, त्यो चाहिँ सबै सत्य प्रमाणहरू हुन्। किनभनेदेखि भिडियो अडियो रेकर्ड भनेको त केही पनि त्यो नराम्रो बनाएर बनावटी बनाउने कुरा हुँदैन।
भनेपछि तपाईँलाई चाहिँ यति पैसा दिन्छु केही पनि नगर भनेको हो उसले?
हजुर हजुर, म पैसा दिन्छु तँलाई, म पैसा दिन्छु, मेरो बेइज्जत नगर्दै, मेरो पनि छोराछोरीहरू छन्, अमेरिका अस्ट्रेलियामा छन् छोराछोरीहरू, तैँले यस्तो यस्तो गरिस् भनेदेखि तँलाई म मलेसियामै गायब गरिदिन्छु भनेर उहाँले चाहिँ बारम्बार मलाई भन्ने गर्नुभएको थियो। अनि पछि चाहिँ लास्टमा अनि पुलिसै ल्याइसकेपछि चाहिँ अनि उहाँले यस्तो गर्नुहुने रहेछ, म जसरी पनि ज्यान बचाउनु पर्यो भन्ने क्रममा चाहिँ मैले प्रमाणहरू त्यहाँबाट चाहिँ राख्न थालेको म्याडम।
ओके दर्शकवृन्द, हामीले एकजना चेलीको बिलौना सुनिराखेको छौँ। यति बेला उहाँ मलेसियाबाट हामीसँग जोडिराख्नु भएको छ। मलेसियाको कुन चाहिँ कुनामा चाहिँ उहाँ अहिले एकदमै अल्पत्र अवस्थामा हुनुहुन्छ दर्शकवृन्द होइन। एकजना पुरुषले चाहिँ उहाँमाथि जुन भनौँ न बलात्कार रेप नै भएको हो खासमा उहाँमाथि चाहिँ, उहाँको भनाइअनुसार होइन। भोलि त्यो कानुनले नै हेर्ला, तपाईँमाथि रेप भएको हो,
हजुर हजुर, उहाँ त्यही दिन राति चाहिँ भाग्नु भएको। हजुर हजुर म्याडम, हो एकदमै सत्य कुरा हो। अनि उहाँ भागेर चाहिँ राति त्यहाँदेखि कन्ट्याक्ट दिनु हुनुभएको, उहाँले पुलिस लिएर आएर
त्यहाँदेखि कन्ट्याक्ट तपाईँलाई रेप गरेर भागेपछि कन्ट्याक्ट बिन, तपाईँलाई अगाडि चाहिँ धम्की दिइराखेको थियो उहाँले?
हजुर हजुर, उहाँले चाहिँ अगाडि चाहिँ धम्की दिइराख्नु भएको थियो। उहाँबाट म एकदम बाँच्नलाई, बारम्बार बाँच्नलाई म उ गरेँ, प्रयास गरेर बचिरहेको थिएँ। लास्टमा चाहिँ पुलिसै लिएर आएको दिन चाहिँ म बच्न सकिनँ।
बिचरा।
त्यहाँदेखि चाहिँ उहाँले चाहिँ त्यो व्यवहार मसँग ममाथि त्यो व्यवहार गरेर चाहिँ उहाँ फोन सम्पर्क कन्ट्याक्ट दिनुहुनुभयो। अनि त्यहाँबाट पनि मैले एमएससी गएर कुरा राखेँ। कुरा राख्दा नि एमएससीको मान्छेले उहाँलाई चिन्नु हुँदो रहेछ, त्यहाँबाट पनि मेरो कुरा सुनवाई भएन।
सुनवाई भएन। ओके दर्शकवृन्द, उहाँको धेरै प्रमाण प्रुफहरू हामीसँग छन्।
हजुर।
कतिपय प्रुफहरू देखाउन मिल्छ, कतिपय देखाउन मिल्दैन होइन। त्यो पुरुषले चाहिँ उहाँमाथि गरेका हरकतहरूको प्रमाण हामीसँग एक एक छन्। जति प्रमाण हामीले देखाउन सक्छौँ मिल्छौँ र त्यति मात्रै प्रमाण हामी तपाईँहरू समक्ष राख्नेछौँ। र यो पुरुषले चाहिँ कसरी धम्की दिएको थियो उहाँलाई भनेर होइन, त्यो प्रमाण र चाहेको खण्डमा भोलि सम्बन्धित निकायलाई देखाउनु परेको खण्डमा भिडियो अडियोसहित उहाँमाथि कसरी भएको थियो, अन्याय अत्याचार कसरी भएको थियो भन्ने खालको प्रुफहरू हामी तपाईँहरूलाई देखाउने नै छौँ दर्शकबिन होइन।
एकजना चेलीलाई चाहिँ यति बेला मलेसियामा आपत परेको छ, अल्पत्र परेको छ र हामी सबैजनाले उहाँलाई यति बेला हेल्प गर्नुपर्ने अवस्था पनि रहेको छ। अहिले त्यो केटा कन्ट्याक्ट बिनै छ है?
हजुर, उहाँ कन्ट्याक्ट बिनै हुनुहुन्छ।
के नाम एकचोटि भनिदिनुहोस् त, के नाम हो अरे उहाँको, एकचोटि भनिदिनुहोस् त।
मलाई चाहिँ योभन्दा 4 दिन अगाडि राजु बानिया छेत्री हो, उहाँको घर लुम्बिनी तलुवा।
राजु बानिया छेत्री। हामीले स्क्रिनमा पनि उहाँको भिडियो र उहाँको फोटोहरू राख्नेछौँ दर्शकबिन। यदि तपाईँहरू मलेसियामा हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ भने चाहिँ यो दिदीको लागि तपाईँहरू सबैजनाले हेल्प गर्नुहोला। र कानुनले कसरी हेल्प गर्छ भन्ने खालको कुरा त कानुन अनुसार नै जान्छ होइन। उहाँले नेपालबाटै गर्नु पर्यो भने पनि प्रोसेस गर्नु पर्यो अथवा मलेसियाबाटै गर्नु पर्यो भने पनि होइन, त्यही अनुसार जान्छ। तर यति बेला चाहिँ उहाँलाई धेरै आपत परेको कारण उहाँ हामीसम्म सम्पर्कमा आउनुभएको छ र सबैजनाले उहाँलाई हेल्प गर्नु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको चाहना चाहिँ अब के छ त? यो मान्छेलाई चाहिँ तपाईँ के गर्ने चाहना छ तपाईँको इच्छा चाहिँ?
अब उहाँलाई चाहिँ मैले के गर्ने भन्दा पनि उहाँले मलाई किन यो गर्नुभयो होइन, यो गर्नुपर्ने सब आवश्यकता गर्नुपर्ने आवश्यकता के थियो, मैले के बिगारिदिएको थिएँ र उहाँमा त्यस्तो स्वार्थ नै थियो भनेदेखि मलाई उहाँले काम गर्न लगाइदिन्छु, काम लगाइदिन्छु बहिनी, तिमी मेरो छोरी जस्तो मान्छे हो, यो पछि तिमीलाई बिजोग हुन्छ, तिमी फर्स्ट टाइम आएको रहेछौ विदेशमा, तिमीलाई केही थाहा छैन, म तिमीलाई परेको सहयोग म गर्छु, मेरो छोरी पनि तिमीहरू जस्तै छन् भनेको प्रमाणहरू पनि छन्। मैले त्यो पनि हजुरहरूसँग मैले उ गरिदिन सक्छु, पुर्याइदिन सक्छु र पुर्याएको पनि छु। मैले त्यहाँ धेरै हजुरहरूलाई प्रमाणहरू जुटाइदिएको छु म्याडम। उहाँलाई चाहिँ मैले गर्ने चाहना भन्दा नि उहाँले चाहिँ मलाई किन यो गर्नुभयो होइन, यति बिजोग किन बनाउनु पर्छ, मैले त केही बिगारिदिएको थिइनँ उहाँको। उहाँले के भन्नुभयो भनेदेखि तँ जस्तो केटी त 50 रुपियाँमा 60 रुपियाँमा पाउँछ, तैपनि तँलाई मैले यति पैसा दिएर,
तपाईँ जस्तो केटी 50 रुपियाँ 60 रुपियाँमा पाउँछ भन्यो।
हजुर, अनि तँलाई चाहिँ मैले यत्रो पैसा दिन्छु भन्दा नि तैँले नमान्ने टाइप नमान्ने, तैँले तँ जस्तो केटी 50 रुपियाँमा 60 रुपियाँमा यहाँ फालाफल पाइन्छ भनेको त्यो रेकर्ड पनि छ। मैले हजुरलाई उ गरिदिएको छु, मैले त्यहाँ सेन्ड गरिदिएको छु म्याडम होइन। अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मलाई यो अवस्थामा किन पुर्याउनु भयो, म काम गरेर गरिखाएको मान्छे एउटा अब आफ्नो घर परिवार सम्हालेर आफ्नो घर परिवारलाई अलिकति सुख होस् भनेर चाहिँ म यहाँ आएको मान्छे, मलाई अब भिजा लगाइदिन्छु, पैसाको ग्यारेन्टी स्यालेरीको ग्यारेन्टी म दिलाइदिन्छु बहिनी छोरी भनेर चाहिँ उहाँले त्यो व्यवस्था त्यो भनेर मलाई चाहिँ अहिले यो बिजोग बनाएर किन भाग्नुभयो? मैले त केही पनि उहाँलाई केही बिगारिदिएको छैन। यदि उहाँलाई मैले केही नराम्रो भनेको केही गरेको रहेछु भनेदेखि त्यो प्रमाणसहित उहाँ पनि आउनुभएछ भने त्यो प्रमाणको भागीदारी म भोग्न तयार नै छु होइन, यदि मैले गलत गरेको रहेछु।
भनेपछि तपाईँले यदि झुट बोलेको हो अथवा केही भएको हो भने ऊ आउँछ भनेपछि तपाईँ लड्न तयार हुनुहुन्छ?
हजुर, म फेस गर्न सक्छु, म फेस गर्न तयार छु। होइन भनेदेखि उहाँले सम्पर्क विहीन भएर के भनेदेखि त अब मरेरै जानु परेर मात्रै यो समाधान होला, नत्र भएदेखि बाँचेरै हिँड्नु भएछ भने म पनि छोड्नेवाला छैन होइन। मैले जति भोगेको छु अहिले, न मसँग पैसा छ खाने होइन, न बस्ने ठाउँ छ, न एउटा पानी खाने पैसा छ म्याडम होइन। अब म कसरी म मर्ने भन्दा मैले सुसाइड गर्ने भन्दा विकल्पै छैन।
त्यस्तो सोच्नु हुँदैन। तपाईँ स्ट्रङ भएर तपाईँ आफ्नो न्यायको लागि लड्नुपर्छ। अहिले त्यो मान्छे कन्ट्याक्ट बिनै छ तपाईँसँग है?
हजुर, अहिलेसम्म कन्ट्याक्ट विहीनै हुनुहुन्छ। उहाँको उसँग सुपरभाइजरसँग कुरा गर्दाखेरि चाहिँ काममा चाहिँ लागेको छ, तर कुन ठाउँमा छ थाहा छैन, काममा चाहिँ लागेको छ, काम गरिराखेको छ भनेर भन्नुभएको। अनि सुपरभाइजरलाई पनि मैले, सुपरभाइजरको नाम रामबहादुर खड्का हो, उहाँको घर दोलाखा हो। अनि उहाँलाई चाहिँ सम्पर्क गर्दाखेरि भेटाइदिनु दाइ एकचोटि मसँग कुरा गर्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँले अब भेट्न त मान्दैन, त्यो कहाँ छ कहाँ छ, छन चाहिँ यही कम्पनीमा छ, तर म भागेँ भनेको छु बहिनी भनेर भन्नुहुन्छ। उहाँले पनि भेट गराइदिन मान्नुहुन्न।
यदि कन्ट्याक्टमा आएन भने तपाईँ कानुन अनुसार अगाडि बढ्नुहुन्छ होइन त?
हजुर म्याडम, अब कन्ट्याक्टमा अहिलेसम्म त अब 18 दिन भइसक्यो कन्ट्याक्टमा आउनुभएकै छैन।
ल ओके,
अझ पनि आउनु भएन छ भनेदेखि अब म हजुरको सहायताले गर्दाखेरि म अगाडि बढ्न चाहन्छु भनेर पनि मैले हजुरहरूलाई उ गरेको हो, यो कुरा सेयर गरेको हो होइन। अब यति गर्दा पनि उहाँ सम्पर्कमा आउनु भएन।
ल ओके, नरुनुहोस् होइन।
हजुर, यति गर्दा नि सम्पर्कमा आउनु भएन छ भनेदेखि त्यस पछाडि म कसरी अगाडि बढ्नुपर्छ, म बढ्छु।
हुन्छ ल, तपाईँ नरुनुहोस्, तपाईँको साथमा हामी छौँ र धेरै दर्शकहरू तपाईँको साथमा हुनुहुन्छ। तपाईँ नरुनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ सुरक्षित रहनुहोस् है त। तपाईँलाई केही भयो भने तपाईँले जुनसुकै एनी टाइम तपाईँले हामीलाई चाहिँ इन्फर्म गर्न सक्नुहुन्छ है।
अब उहाँले के यस्तो भन्नुभयो म्याडम होइन, त जहाँ छस् त जसरी बसेको छस् तँलाई त्यहीँबाट पुलिसले उठाउँछ, केही दिन पर्खी भन्दा योभन्दा 4 दिन अगाडि पनि कसको नम्बरबाट फोन गरेर मलाई भन्नुभयो।
ए अहिले पनि तपाईँलाई 4 दिन अगाडि पनि धम्की दिइराख्नु भएको थियो?
हजुर 4 दिन अगाडि पनि मलाई फोन गरेर तँलाई लिन पुलिस आउँदैछ, नडराइकन त टेन्सन नगरिकन बस, त भएको ठाउँ पुलिस आउँदैछ, त कुकुर्नीलाई भनेर उहाँले फोन काट्नुभयो। अनि त्यसपछि मैले फोन सम्पर्क गर्दाखेरि फेरि फोनै लागेन।
भनेपछि अहिले पनि तपाईँको ज्यान चाहिँ असुरक्षितै हुनुहुन्छ तपाईँ अहिले पनि होइन?
म सुरक्षित छँदै छैन म्याडम। हजुर हजुर, म सुरक्षित छँदै छैन म्याडम। अब मैले के गर्ने होइन, अब मसँग एक रुपियाँ पैसा पनि छैन कि, अनि रातभरि लामखुट्टेले खान्छ, गर्मी त्यस्तै हुन्छ, अनि म अब के गर्ने कसो गर्ने भइरहेको छु।
बिचरा। ओके, तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ एकदम सुरक्षित रहनुहोला केही समय होइन। तपाईँलाई के भएको छ कस्तो हुन्छ तपाईँले एनी टाइम हामीलाई, तपाईँ हाम्रो साथीहरूलाई तपाईँले इन्फर्म गर्न सक्नुहुनेछ। हामी तपाईँसँग चाहिँ अपडेट रहन्छौँ अल टाइम है त है। ल
हस् म्याडम।
ओके दर्शकवृन्द, एकजना मलेसियाबाट जोडिनु भएको एकजना चेलीसँग हामीले भर्खर मात्र कुरा गऱ्यौँ। उहाँ चाहिँ नेपालीबाट नै एक पुरुषबाट चाहिँ उहाँ यौन शोषणमा पर्नुभएको छ, मानव उहाँ जबरजस्तीकरणीमा पर्नुभएको छ होइन। यो रेप नै भनौँ न, उहाँमाथि रेप भएको छ जबरजस्ती होइन। यसको यो अहिलेको समयमा पनि यस्तो भइराखेको छ बाहिर पनि होइन। र प्रमाणहरू छन् हामीसँग, यो प्रमाणहरू हामी तपाईँलाई बकैदा देखाउनेछौँ। त्यो प्रमाणमा पनि, त्यो भिडियोमा पनि ती पुरुषले चाहिँ उहाँलाई चाहिँ एकदमै धेरै धम्की दिने, धम्क्याउने, तँलाई यति पैसा दिन्छु, कहीँ पनि नजा, केही पनि नगर भन्ने खालको कुरा पनि उहाँले गरिराख्नु भएको छ होइन। तपाईँले 4 दिन अगाडि पनि धम्की दिनुभएको रहेछ उहाँलाई होइन। तपाईँ कहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, अहिलेको जमानामा पावर र पैसा चल्दैन है। कुनै पनि छोरी मान्छेलाई बलात्कार गरेर अनि पावर र पैसामा मान्छेलाई धम्क्याउने चल्दैन। तपाईँको ठाउँमा चल्छ होला, अरू ठाउँमा चल्दैन। धेरै अप्सनहरू हुन्छन् अगाडि बढ्ने होइन। तपाईँको घरमा श्रीमती होलान् अथवा को होलान्, तर पनि एकजना चेलीलाई चाहिँ एउटा मलेसिया जस्तो ठाउँमा चाहिँ अल्पत्र पार्ने, दुर्व्यवहार गर्ने, भोलि अनुसन्धान गर्न प्रहरीले आफ्नो ठाउँमा छ, तर पीडितको भनाइ अनुसार हामी बोलिराखेका छौँ र प्रमाणको आधारमा हामी बोलिराखेका छौँ। तपाईँले जबरजस्तीकरणि गरेको भन्ने खालको कुरा पीडितको भनाइ अनुसार हामीले सुन्ने हो भने तपाईँले गरेको हो उहाँको भनाइ अनुसार है। र भोलि यो कुरामा प्रहरीले अनुसन्धान गर्ला, अनुसन्धान गर्दाखेरि सबै कुराहरू पनि निस्किन्छ होइन भने कुनै पनि चेली मान्छे, चेलीबेटी चाहिँ यसरी रोई कराई गरेर चाहिँ मलाई बचाइदिनुहोस्, म माथि चाहिँ यौन दुर्व्यवहार भयो, म माथि रेप भयो भनेर बोल्ने आँट कुनै पनि चेलीले गर्दैन होइन। त्यही भएर तपाईँ कन्ट्याक्ट बिन भएर बस्नु भएको छ, जुनसुकै कुनामा हुनुहुन्छ तपाईँलाई निकाल्न कुनै आइतबार छैन है। कानुन छ नेपालमा, नेपालमा कानुन छ, ऊ नेपाली चेली हो र उसको लागि गर्नुपर्ने के हो, साथ सपोर्ट अभियन्तादेखि लिएर मिडियादेखि लिएर हरेकले गर्छ। हामी उहाँको साथ सपोर्टमा छौँ र तपाईँ कन्ट्याक्ट बिन भएर बसिराख्नु भएको छ, अझै धम्की दिइराख्नु भएको छ भने उहाँको ज्यानको जिम्मेवारी अब तपाईँको हातमा हुन्छ। उहाँलाई तलमाथि काहीँ केही भयो भने अलिकति मात्र चिथार्यो भने पनि तपाईँलाई जान्छ यसको चाहिँ है। उहाँले बोलिसक्नु भएको छ, हामीसँग प्रमाण छ। त्यही भएर चाहिँ कहाँ लुकेर बस्नु भएको छ, कन्ट्याक्टमा आउनुहोस्। के हो कुरा, कस्तो हो कुरा, तपाईँको कुरा पनि राख्छौँ, तपाईँ आउनु पऱ्यो कन्ट्याक्टमा है। तपाईँको कुरा राख्छौँ, के हो तपाईँको कुरा, तपाईँले के गरेको? एउटा चेली नभए यसरी रोएर आउँदैन त, कहाँको कुनामा छ अरे, लामखुट्टेले टोकिरहेको छ अरे, पैसा छैन अरे खानाको लागि। उहाँ धेरै दिनदेखि बिलाउन गरिराख्नु भएको थियो हामीसँग, तैपनि हामीले कुरा गर्न सकिरहेको थिएन। आज हामी उहाँसँग कुरा गरिराखेका छौँ। नेपालका सबैजनाले उहाँलाई चाहिँ यति बेला हामी उहाँसँग कन्ट्याक्टमा रहिराखेका छौँ है। दर्शकवृन्द, यो समयमा पनि यस्तो भइरहेछ, नेपालमा त भइ नै राखेको छ र विदेशमा धेरै दलालहरूले, ठगहरूले चाहिँ नेपाली चेलीहरूलाई अल्पत्र पारेको अवस्थामा नेपाली चेलीमाथि रेप पनि भइराखेको छ, दुर्व्यवहार पनि भइराखेको छ, यौन शोषण पनि भइराखेको छ कि विदेशमा के गर्छु भनेर कमाउन गएका चेलीबेटीमाथि यस्तो हुनु भनेको यो धेरै ठुलो अन्याय, जघन्य अपराध हो र यसको विरुद्धमा हामी सधैँभरि लडिराख्नेछौँ। र उहाँलाई हामी के भन्न चाहन्छु, चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनुहोला, आफ्नो कुरा के हो राख्नुहोला र भोलि कानुन अनुसार अथवा के जानुपर्ने, उहाँ त कानुन अनुसार नै जानुहुन्छ होला होइन। हामी उहाँसँग फेरि पनि कन्ट्याक्टमा रहिराख्नेछौँ। तपाईँ हामी सबैजनाले यति बेला चाहिँ उहाँ बहिनीलाई चाहिँ साथ सपोर्ट गर्नुपर्ने अवस्था पनि रहेको छ। हामी थप प्रमाणहरू तपाईँलाई पेस गर्दै जानेछौँ। यो विषयमा थप अपडेट हामी तपाईँहरूलाई गर्नेछौँ।
अहिले भनेको कुरा भन्नु न, बोल्नु न
पावरमा बसेको मान्छे हो कि म।
तपाईँ। अनि अरू?
यस्ता मुजी मोबाइल त उतातिर हुर्याइदिने।
लु त, लु हेर न त, मोबाइल हुरियाएको हेर न त, भर्खर हेर न, भर्खर मोबाइल हुरियाएको। कसले धम्क्याएको? अनि धम्क्याएको कसलाई? रेकर्ड भइरह मेरो त, धम्क्याएको कसलाई?
गर्न रेकर्ड भनेको दुनियाँ दिवाना गरेको लुतोला यस्ता मुजीले
गरिराखेकै छु मैले। मलाई पुलिस लाउन भनेर यो मान्छेले पुलिसलाई फलो गरेको 2 दिन भइसक्यो। मलाई अघि भर्खर पनि भनेको छ, रेकर्ड छ मसँग त, म त रेकर्ड गर्छु।
भन् के भन् दुनियाँलाई भन्, जे गरे पनि तँलाई पुलिस बोलाएर हालिदिने अहिले डाक्दिउँ
ल ल ल नि त हेरौँ ल, ल हेरौँ न त, ल हेरौँ न त, ल ल हेरौँ।
बोलाइदिउँ गोपाल भाइ।
बोलाइदिनु भन्नु त दाइ, बोलाइदिनु भन्नु त।
ल ल ल
त्यस्तो गर्नुहुन्न।
ल ल ल ल हेरौँ ल। मलाई हिजोदेखि मेरो रुममा समेत लगेको छ नि, म हिजोको नि रेकर्ड छ, देखाऊँ दाइ, रेकर्ड देखाइदिउँ हिजोको।
कहाँ आयो, कहाँ आयो कुरो आयो कि आएन ल भन्नु त।
मलाई पुलिस लाउन भनेर यो मान्छेले पुलिसलाई फलो गरेको 2 दिन भइसक्यो। मलाई अघि भर्खर पनि भनेको छ, रेकर्ड छ मसँग त, म त रेकर्ड गर्छु।
ए भन् के भन्, दुनियाँलाई भन्, जे गरे पनि तँलाई पुलिस बोलाएर हालिदिने अहिले डाङ्दिउँ
ल ल ल नि त हेरौँ ल, ल हेरौँ न त, ल हेरौँ न त, ल ल हेरौँ।
बोलाइदिउँ गोपाल भाइ।
बोलाइदिनु भन्नु त दाइ, बोलाइदिनु भन्नु त। ल ल ल
त्यस्तो गर्नुहुन्न।
ल ल ल ल हेरौँ ल। मलाई हिजोदेखि मेरो रुममा समेत लगेको छ नि, म हिजोको नि रेकर्ड छ, देखाऊँ दाइ, रेकर्ड देखाइदिउँ हिजोको।
कहाँ आयो, कहाँ आयो कुरो आयो कि आएन ल भन्नु त। बसेर भुक्ने कुकुर र अगाडि आएर के अरे भुक्ने कुकुरमा फरक हुन्छ नि। तेरो ढडालो त म पनि चड्काउँछु के, तैँले एउटा फोटो मात्रै हाल्न गाँठा के सम्झेको छस् है मुजी। ए कुकुरले चाहिँ यहाँ उ गरेर हिँडेको जस्तो हुन्छ, सम्झेको छस् तैँले।
अनि तपाईँ रक्सी खाएर दुनियाँथरी नाटक गर्ने, रातभरि रातभरि बोसलाई फोन गर्ने, रक्सी खाएर मनपरी गर्ने, मलाई राति सुतेको ठाउँमाथि आएर सुत्न दिने।
पुगी बिङदाङ साठी साठी तँभन्दा राम्री राम्री पाइन्छ हामीले। लेकिन रन्डी चरेर कहिले के अरे रन्डीलाई हेरेर कहिले पनि बस्यो। तिमीलाई गाडीमा त्यही शिखरपुरको गाडी आएको छ, गाडीमा बसालेर सिधा पुलिस स्टेसनमा लिएर होइन हलाइदिन सक्छु मैले। के कुरा गर्छु हो? मलाई राज भन्छन् है, पैसामा कमी पनि छैन र जसले माया गर्छ त्यसलाई हो किन मुटु नै निकालेर दिने मान्छे पो हो त म। मेरो नाम बिक्छ। के कुरा सम्झेको छ तैँले गाँठे? छ्या, लाजको मर्नु है गाँठे। रातभरि सुते रे। ए गाँठे पैसा पनि त दिएको छु नि तँलाई, दिएको छैन र मैले पैसा? रातभरि सुत्छस् हो किन, मसित सुतिस् हो किन? त्यो सुतेका भिडियोहरू यसो पठाइ त म गर्छु अब तँलाई चाहिँ है। बर्दै मलेसियाको जति खर्च लाउँछ हो किन म गर्छु कि अब राति तेरो टुङ्गो चाहिँ नि म लगाउँछु, अब तेरो टुङ्गो चाहिँ नि म लगाउँछु है। आयो भोइसहरू जसलाई सुनाउन मन लाग्छ सुनाइदियोस्, म टुङ्गो चाहिँ तेरो लगाउँछु म अब।
सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
यहाँबाट बाहिर निस्किँदैछु म, मेरो रुममा म कामबाट निस्किँदैछु। यो मान्छेले मलाई यहाँबाट बाहिर मात्रै निस्कि भने होइन, भोलि तलमाथि केही भएछ भने मेरो मोबाइलमा रेकर्ड छ, प्रमाण छ। यो मान्छेले मलाई केही भनेको छ, यो दाईको अगाडि, दाई यहाँ हुनुहुन्छ। यो मान्छेले मेरो ज्यान तलमाथि केही भएछ भने यो मान्छेले भनेको छ।
अघि घरकै घरकै ए दुनियाँ दिवाना